म भन्छु नेपाली काङ्ग्रेसको दोष छ। किन छ भने हामीले हाम्रो पार्टीबाट टिकट दिएर माननीय मुख्यमन्त्री कमल शाहलाई मुख्यमन्त्री बनायो पार्टीले, त्यो हाम्रो पार्टीको दोष भयो। त्यसै गरी हाम्रो नगर प्रमुखलाई टिकट दिएर लम्कीचुवा नगर प्रमुखको नगर प्रमुख बन्नुभयो, त्यो पार्टी हाम्रो पार्टीको दोष भयो।
म पार्टीसँग डराउन्न, म पार्टी भएपछि जनता कहाँ आउनु पर्यो नि, जनताको समस्यामा नआउने अनि फेसबुकमा लेखेर रोक्न मिल्छ? सबै पार्टीलाई म अनुरोध के गर्छु भने अहिले त यहाँ दुई दुईवटा हाम्रो सांसद पनि हुनुहुन्छ नि त।
म भन्छु नेपाली काङ्ग्रेसको दोष छ। किन छ भने हामीले हाम्रो पार्टीबाट टिकट दिएर माननीय मुख्यमन्त्री कमल शाहलाई मुख्यमन्त्री बनायो पार्टीले, त्यो हाम्रो पार्टीको दोष भयो। त्यसै गरी हाम्रो नगर प्रमुखलाई टिकट दिएर लम्कीचुवा नगर प्रमुखको नगर प्रमुख बन्नुभयो, त्यो पार्टी हाम्रो पार्टीको दोष भयो। यहाँ मैले प्रसङ्ग कहाँ जोड्न खोजेको भने यहाँ धेरै कुराहरू छन्। हुन त म पनि योभन्दा अगाडिको पूर्व वडा अध्यक्ष हो, जनप्रतिनिधि नै हो, तर त्यति बेला पनि यस्ता कुराहरू उठ्थे। जनप्रतिनिधि र पार्टीमा समन्वय नहुन सक्नु अहिले यो हाम्रो पार्टीको मात्रै होइन, यो सबै पार्टीभित्र तपाईँको यही समस्या छ। जब पार्टीबाट टिकट लिन्छन्, टिकट लिइसकेपछि जनप्रतिनिधि जित्नु जो पनि, मैले यहाँको मेयरलाई यहाँको मुख्यमन्त्रीलाई भनेको होइन, यो सबै ठाउँ भनेको हो कि जब टिकट लिएर पार्टीबाट जित्छन्, जितिसकेपछि एउटा पोस्टमा पुग्छन्, त्यसपछि पार्टी कहाँ हराउँछ, जनप्रति आफ्नै समय लाग्छन्। अब त्यसको समस्या भनेको एउटा त यो नीति नियम कानुन पनि होला, किनकि अब हामी पार्टीगत हिसाबमा यस्तो गर्ने या गर्ने भन्छौँ, कुनै कानुनी त्यो बाधा अटकाउहरूले पार्टीको मान्छेलाई त्यो समाजसेवा भनौँ न, त्यो नेपाल सरकारको नियमअनुसार चल्नुपर्छ होला, त्यो कारणले पनि होला। तर यो विषयमा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, यो अप्ठ्यारो परेको बेलामा पार्टी बोलाउने अनि तर सजिलो बेलामा कहिले पनि पार्टीलाई सम्झिने कुरा कुनै पक्षबाट भइरहेको मैले देख्दैन। यहाँ हाम्रो मुख्यमन्त्रीज्यूले पनि वास्तवमा भन्यो भने एकै पार्टीबाट नगर प्रमुख हुनुहुन्थ्यो। मलाई लाग्छ यही नगरपालिकाको यो एउटा प्रशासकीय भवन उद्घाटनको दिनबाट जहाँसम्म नगर प्रमुखज्यू र हाम्रो मुख्यमन्त्रीज्यूको बिचमा तपाईँको यो समस्या भनौँ न अब एउटा आएको थियो, त्यो दिनबाट त्योभन्दा अगाडि उहाँहरूको राम्रो थियो, यही नगरपालिकाबाटै तपाईँको एउटा समस्या उत्पादन भएको हो। त्योभन्दा पछाडिका दिनहरूमा विभिन्न कार्यक्रमदेखि विभिन्न ठाउँमा हामीले मुख्यमन्त्रीज्यूलाई र मेयर साहबलाई बारम्बार तपाईँहरू मिलेर जानुपर्छ र तपाईँहरू यो ठिक छ, अरू घरायसी कुरा पारिवारिक कुरा आफ्नो ठाउँमा होला, तर यो पनि एउटा किसिमको नगरपालिका पनि आफैमा स्वायत्त एउटा स्थानीय सरकार हो भने तपाईँ प्रदेश सरकार हो, सरकार तपाईँको मिल्नुपर्ने आवश्यकता हुन्छ। वडादेखि लिएर प्रदेशदेखि केन्द्रको सरकारको आफ्नै तपाईँको के छ भने आफ्नै किसिमको एउटा नीति नियम र तपाईँको आफ्नै सञ्चालन गर्ने एउटा तरिका छ। त्यही भित्र रहेर तपाईँहरू अर्काको अधिकारमाथि अर्काले हनन नगरेर आफ्नो अधिकारमा बसेर सबै तहले काम गरेपछि मलाई लाग्छ यस्तो किसिमको तपाईँको यो विवाद उत्पन्न हुन्थ्यो होला जस्तो मलाई लाग्दैन। केही कमी कमजोरीहरू तपाईँको हाम्रो सामाजिक विकास मन्त्रालयबाट पनि भएको छ, म भन्न चाहन्छु, किनभने मुख्यमन्त्रीलाई भन्न चाहन्न, कारण के भने यो मुख्य मन्त्रालयसँग सम्बन्धित विषय पनि होइन, यो भनेको सामाजिक विकास मन्त्रालयले तपाईँको के हो भनेपछि गर्नुपर्ने काम हो। यो अस्पताल शिक्षादेखि लिएर सबै कुरामा उहाँहरूको कर्तव्यको कुरा हो। अनि सामाजिक विकास मन्त्रालयले आफूले अरूलाई दोष दिने, आफूले कुनै पनि भूमिका नखेलेको मैले यहाँ देखेको छु। अनि महामन्त्रीजी पनि आएर मानौँ मुख्यमन्त्री र मेयर साहबको बिचमा त्यति राम्रो सम्बन्ध छैन, त्यो सबैले थाहा भएको कुरा हो, अहिले मिडियाबाट पनि आइसकेको छ। सामाजिक विकास मन्त्रीले त मेयर साहबलाई बोलाउन सक्नुहुन्थ्यो नि, उहाँहरूको बिचमा त केही समस्या थिएन नि। तर त्यहाँनिर अलिकता कमजोरी के भएको छ भने प्रमुख प्रशासकीय अधिकृत त यहीँ हुनुहुन्छ, मैले बुझेको कुरा, उहाँलाई पत्र काटिन्छ, एउटा कर्मचारीलाई उहाँलाई समस्या पारिन्छ, उहाँलाई पत्र काटिन्छ, तर प्रमुखलाई तपाईँको सोद्धा पनि सोधिँदैन। अलिकता के हो भने त्यति बेला उहाँहरूबाट पनि अलि हस्तक्षेपको कुरा भएको मैले महसुस गरेको कुरा हो। किनकि एउटा तपाईँको कर्मचारी भनेको त त्यहाँको प्रमुखको निर्देशनमा केही धेरै कुराहरूमा उसमा हिँड्नुपर्छ होला नि, उहाँलाई पनि त धेरै कुराहरू मिलेर काम गर्नुपर्ने बाध्यता छ होला नि। त्यस्तो खालको तपाईँको कुराहरू भएको मैले बुझेको छु। र त्यसपछिको दिनहरूमा अहिलेको यो सवालको, अहिलेको जो विवादको कुरा छ, यो विवादमा म त विशेष गरेर मेयर साहबलाई भन्छु, एकजना दुईजना महिला रहेछन्, महिलाको एउटा बच्चाको लागि तपाईँको के भएर छ अरे द्वन्द्व भयो। यो बच्चा मेरो हो भनेर एउटा महिलाले भन्छ, यो बच्चा मेरो एउटा महिलाले भन्छ, बहुत ठुलो द्वन्द्व भयो। त्यसपछि त्यो बच्चा कसको हो त भनेर एउटा तपाईँको भनौँ एउटा न्यायाधीश कहाँ भनौँ त्यो ठाउँमा लिँदाखेरि अनि न्यायाधीशले पनि त्यो छुट्याउन सकेन, दुइटैले बराबर कुरा गर्छन्। अनि लास्टमा एउटा महिलालाई भन्यो, ल ठिक छ, तपाईँको यो महिला, न्यायाधीशले भने यो बच्चालाई बिचमा चेतेर एउटा आधा तपाईँलाई जानुहोस्, आधा तपाईँलाई जानुहोस् भनेर तपाईँको न्यायाधीशले भन्दाखेरि एकजना महिलाले के भनिन्, हुन्छ सर म यसमा पनि ओके छु भनिन्। अर्को महिलाले के भनिन्, होइन सर म यसमा ओके छैन, किन भनेपछि यो बच्चा त्यसैलाई दिइदिनुहोस्, त्यो बच्चा त्यसलाई दिए ठिक छ, मलाई चाहिँदैन हजुर भनेर भन्दाखेरि न्यायाधीशले ल यसको असली आमा भनेको त तपाईँ हो, यो त तपाईँको हो भन्ने भन्दै थिए। त्यस्तै मैले भन्न खोजेको कुरा के हो भने यो अस्पताल चाहिन्छ भनेर नगर प्रमुखजीले, यहाँको नगर प्रमुखजीले नै तपाईँको सिफारिस गरेर अस्पतालको भनौँ अहिले प्रदेश, उसलाई प्रदेश अस्पताल यहाँ स्थापित भएको हो नि। यसको आमा यसलाई जन्म दिने भनेको को हो भनेपछि यहाँको नगरपालिका हो, यहाँको नगर प्रमुखजी हो। र यदि यो अस्पताल सकिँदै गर्दा, यो अस्पताल जाँदै गर्दा यसको आउने दोष पनि उहाँलाई हो, बन्दै गर्दा यसको श्रेय आउने पनि नगर प्रमुखजीलाई हो। किनकि नगर सरकार, पालिका सरकार एउटा आफैमा स्वायत्त भएको सरकारको 5 वर्षसम्म उहाँलाई कसैले पनि केही चलाउन सक्दैन, उहाँको कार्यकाल भनेको 5 वर्ष हुन्छ उहाँले चाहेसम्म। भनेपछि कहिलेकाहीँ कस्तो निर्णय लिनुपर्छ भने आफ्नो ठाउँको लागि, आफ्नो जनताको लागि र कुनै कुराको लागि जो त्यो एउटा महिलाले लिएको जस्तो निर्णय पनि लिन सक्नुपर्छ। र होइन यो अस्पताल बन्नुपर्छ, ठिक छ, बच्चा तपाईँ, किनकि त्यो महिलाले किन भने त बच्चा बाँच्छ, बच्चा बाँच्छ, यो बच्चा मर्नु मेरो भए पनि उसको आत्मा त बाँच्छ भन्ने खालको एउटा सोचेर उनले त्यो कुरा गरेकी थिइन्। त्यस्तै हाम्रो नगर प्रमुखज्यूले तपाईँको यो अस्पतालको विषयमा ठिक छ, केही कुराहरू तलमाथि होलान्, म पनि यहीँ आग्रह गर्न चाहन्छु, पार्टीले केही गरेन भन्ने कुरा छ। एउटा कुरा के छ भने तपाईँ यहाँको अभिभावक भनेको तपाईँ हो, यो नगरपालिकाको अभिभावक भएको कारणले गर्दा केही कुराहरू त्यस्तो छन् भने तलमाथि यसलाई ब्यालेन्स मिलाएर जब यहाँ कर्मचारीका कुराहरू छन् त्यो कुरा तपाईँहरूको आएका छन्, तपाईँको त्यसपछि गएर अर्को यो यसको दायित्वको कुराहरू पनि हाम्रो प्रमुख प्रशासक।
म पनि नेकपा एमालेको नजिकको मान्छे हुँ, म आएको छु। यो चिन्ता जनताको चिन्ता लिएर आएको मान्छे हुँ। समस्या के छ भने यहाँ चाहिँ भवन भत्काउने र आगो लाउनमा हामी सबै अगाडि आउँछौँ, थाहै छ होला नि। हिजो माओवादी आन्दोलनका बेला बलिया गाविसलाई आगो लगाएर गाविस भवन जलेको बेला जयन्ती दिदी यहीँ हुनुहुन्छ, म नागरिक समाजको उपाध्यक्ष जयन्ती दिदी लगायत 3 जनाहरू हामीले अब नगरपालिका गाउँ विकास समिति थियो बलिया, त्यहाँभित्र यो स्वास्थ्य चौकी राख्ने ठाउँ नभएको कारणले यसको पछाडिपट्टि 2 कट्टा जग्गा अब स्वास्थ्य चौकी स्थापना गरौँ भनेर हामीले स्थापना गरेको हो त्यतिखेरको कुरा। अहिले फेरि समस्या के आयो त? केही पनि छैन यहाँ। हामी हिजो 3 जना 5 जना व्यक्ति भएर चाहिँ यो स्वास्थ्य चौकी स्थापना गर्ने। अहिले त यो अघि भन्नुभयो नि कमरेडले, सबै एउटै पार्टीको मुख्यमन्त्रीदेखि लिएर मेयरदेखि लिएर स्वास्थ्य मन्त्रीदेखि लिएर सबै उहाँहरूको छ त, किन निर्णय गर्न सकेका छैन? यो जनतामाथि एकदमै खेलवाड भइरहेको छ। अब रह्यो कुरा यो विरोध मात्रै नगरिकन हिजोकै कुरा ल्याउँ, हिजोको पनि यो आन्दोलनमा देश जलिरहेको बेला यो त बचेको छ नि त, कम्तीमा बचेन। एउटा वडा नम्बर 1 मा साधारण क्षति पुग्दाखेरि त हामीले 18देखि 20 लाख रुपियाँ क्षति बेहोऱ्यो भने आज यहाँसम्म पुगाउनु भएको छ। मैले एउटा सानो इस्तारा लेखेर हालेको सुशीला साईजीलाई धन्यवाद छ। हामी किन हाम्रो संरचना निजी र सरकारी बच्चा हुँदा तैँले घुस खाइ भन्ने आरोप लाग्यो। म पार्टीसँग डराउन्न, म पार्टी भएपछि जनता कहाँ आउनु पर्यो नि, जनताको समस्यामा नआउने अनि फेसबुकमा लेखेर रोक्न मिल्छ? सबै पार्टीलाई म अनुरोध के गर्छु भने अहिले त यहाँ दुई दुईवटा हाम्रो सांसद पनि हुनुहुन्छ नि त माननीयज्यू, खै उहाँहरूले पनि त बोलिदिनु पर्यो नि। यो डेलीको लफडा भइरहेछ, कहिले पुलिसहरू यहाँ अस्ति देख्यो हामी कोही घाइते भएको छ, ढुङ्गा हानाहान छ। हानाहानमा मात्र किन हाम्रो यो मनस्थिति गएको छ, जलाउने मात्र किन हो, चलाउनेतिर पनि लागिदिनु पर्यो भन्ने म अनुरोध गर्दछु। र अर्को कुरा के छ भने यो नेपाली काङ्ग्रेसको पार्टी छ कि छैन भन्ने मलाई लाग्छ कि यदि हाम्रो पार्टीमा यस्तो बहस भइदिए भए पार्टीले पनि कार्य गर्थ्यो होला। यार रियल कुरा हो, पार्टी बोल्दैन अहिलेसम्म होला नि त। जिल्ला कमिटी, अञ्चल कमिटी, के के कमिटी हुन्छ नि, समितिहरू, एउटाले नबोलेको कारणले गर्दा पनि यो अड्केको कुरा हो। यो आपसी द्वन्द्वले यो हामीले दुःख पाएका छौँ। अब हाम्रा यहाँ यो राष्ट्रिय स्वतन्त्र पार्टीले नेतृत्व गरेको जस्तो लागेको छ। अस्ति ढुङ्गा हान्नेको सचिव के के लेख्नु भएको छ है, ढुङ्गा हान्न मात्रै जान्नु भएको छ। आज पनि फेसबुकमा हाल्ने होइन नि त, आउनु पर्यो नि यहाँ, आज भन्नु पर्यो नि हामीले। आज भन्ने हाम्रो मेयरलाई भन्ने के हो त तपाईँको काम? यो जनता बारेमा गलत भयो, तपाईँ आउनु पर्यो भन्नु पर्यो, उहाँहरू नआउने होइन। यो समस्या त उहाँहरूले नेतृत्व त अहिले त सरकार उहाँको छ नि त, आइदिनु पर्यो, भनिदिनु पर्यो। हामी जनताहरूलाई यो सुविधा त हामीले लिने हो नि त। त्यसैले अलिकति के हो त भन्दाखेरि यो जुङ्गाको लडाइँ, बाख्रा के लडाइँ पाठाको मिचाइ भने जस्तो हामीले पाउनुपर्ने सुविधा अझ ढिलो होला जस्तो छ। छिटोभन्दा छिटो अबको उहाँले अघि भनेअनुसार छिटो।
विषय धेरै नराखौँ जस्तो लाग्छ। हामी अस्ति प्रदेश कार्यालयमा गएर पनि हामी मुख्यमन्त्रीसँग पनि केही हाम्रा विषयवस्तु राख्यौँ। खासमा हामीले पापड पेल्नु कुनै अर्थ छैन जस्तो लाग्छ। अघि पनि यहाँ केही मित्रहरूले राख्नुभयो, यो विशुद्ध काङ्ग्रेसभित्रको समस्या हो। यहाँहरू तपाईँहरूको घरभित्रको समस्याका कारण यहाँको आम पब्लिकले दुःख पाउनु भएन। तपाईँहरूको आन्तरिक लफडा कारणले, विवाद कारणले लम्कीचुवाका पब्लिकहरूले दुःख पाइराख्नु भएको छ। नगर हस्पिटल बनाउने नबनाउने भन्ने कुरामा विवाद छैन जस्तो लाग्छ। नगर हस्पिटल के अरे नगर हस्पिटललाई स्तर उन्नति गर्नुपर्छ भनेर बकाइदा नगरपालिकाले सिफारिस गरेको छ। यसमा पनि कुनै नियति छैन जस्तो लाग्छ। हस्पिटललाई स्तर उन्नति गर्नुपर्छ, प्रादेशिक हस्पिटल बनाउनुपर्छ भन्ने प्रष्ट विचार धारणा नगरको छ। त्यो सिफारिसलाई लिएर उसले सङ्घीय सरकार हुँदै उसले आफ्नो प्रक्रिया पुरा गर्यो। प्रदेश सरकारको पनि नियतिमा समस्या हामी देख्दैनौँ बाहिरबाट हेर्दाखेरि। तर घुमाइ फिराइ यहाँको पब्लिकलाई दुःख दिने काम यहाँ तपाईँहरूले गरिराख्नु भएको छ। यसमा तपाईँहरूको फाइदा र बेफाइदा के छ? केही न केही अब हामीले अहिले यहाँ सर्वपक्षीय सर्वदलीय बैठक बसेर पनि कुनै अर्थ हुने छैन जस्तो लाग्छ। भनेको अब हुने सामान्य प्राविधिक विषय हो। अघि यहाँ हाम्रो कार्यकारी प्रमुखले पनि राख्नुभयो, भनेको हाम्रो कर्मचारीको व्यवस्थापन, हाम्रो अडिटको कुरा, यो भनेको यहाँ सर्वपक्षीय गरेर हुने होइन जस्तो लाग्छ। यो कुरा नगर सरकार र प्रदेश सरकार, सामाजिक मन्त्रालय बीच तपाईँहरूले गरेको आन्तरिक सहमतिका बीच हुने सहमतिले मात्रै यो सम्पन्न हुने हो। होइन त हामी यहाँ लडेर आज यहाँ चलिरहेको छ, एउटा टोली रोक्नेमा लागेको छ, एउटा जानुपर्छ भन्ने छ यही कार्यक्रम पनि भने यो कुनै अर्थपूर्ण छैन जस्तो लाग्छ। अघि एउटा मित्र राख्नुभयो, दलहरू पनि छन्, हामी छौँ, दलहरू छौँ, तर दलले हामीले भूमिका के निर्वाह गरेका छौँ त भन्दा अहिले मुख्यमन्त्री कमल शाह र नगर प्रमुख सुशीला शाही बिचको विवाद यो अवस्था हुँदैछ भने हामी आम पब्लिक दुई ठाउँमा विवाद हुँदा हुन्छ कि? यसको जवाबदाही हामी केही लिन सक्छौँ? त्यसो हुँदा हामीले के हो भने कसरी हुन्छ, कुन ठाउँमा हामीले दुईटाले एक ठाउँमा ल्याएर मिलाउन सक्छौँ, यो विधि हामीले खोज्नुपर्छ। यो विधि खोजेनौँ होइन हामी किताबन्दी मात्रै हुने हो भने हामी भोलि दलीय अस्तित्व पनि छैन, हामी कसैको पनि अस्तित्व छैन। हामी रिस आवेगमा काहीँ न काहीँ हामी ढुङ्गामुढा गरौँला, हामी रिस आवेगमा काहीँ कोही कसैमाथि आक्रमण गरौँला। अघि नै हाम्रो सुरक्षा।
यहाँ आउनुभन्दा अगाडि मलाई पत्र आज बिहान मेरो कार्यालयमा म पुग्दा मलाई पत्र थमाइयो। म यहाँ आउँदा लम्कीचुवा नगरपालिकाले मलाई अध्यक्षको रूपमा यहाँ आइदिनु, सुझाव दिइदिनु होला भन्ने थियो। त्यो पत्र पढ्दै गर्दा एकछिनपछि मैले एउटा सामाजिक सञ्जालमा दलहरूको नेताहरूले हस्ताक्षर गरेको एउटा विज्ञप्ति हेर्न पाएँ। मलाई गजब लाग्यो। नेपालमा अहिले रासपा बाहेक अरू दलविहीन भएको अवस्थामा कस्तो भने रासपाले जे गर्दा पनि चुइक्क नबोल्ने सरकारले बोलिरहँदा चुइक्क नबोल्ने सरकार, सुकमवासीहरूलाई डोजर लगाएर रोडमा ल्याएर नाङ्गै बनाएको अवस्थामा चुइक्क नबोल्ने दलहरू, अस्पतालको के अरे विवाद समाधानका लागि छलफल, निष्कर्ष र समाधानमा जानुपर्छ भन्दा रोक्ने दलहरू रहेछन् र यहाँ पार्टी रहेछ भन्ने लाग्दा खुसी लाग्यो। पहिलो कुरा चाहिँ मलाई खुसी लाग्यो। दोस्रो कुरा, हाम्रो नेतृत्वको दूरदर्शी रणनीति कति परसम्म छ भन्ने कुरा यसले पनि देखाउँछ। मलाई हिजो लाग्छ 74-75 सालतिर यहाँको स्थानीय निर्वाचन र सङ्घीय निर्वाचन पश्चात यो बजेट बनाउने बेला एउटा मलाई अहिले पनि रमाइलो घटना याद आउँछ। सङ्घीय माननीय झपट रावलजी हुनुहुन्थ्यो, उहाँले सङ्घीय माननीयको बाँड्ने 5 करोड मध्ये 3 करोड चाहिँ भल्का यो प्रादेशिक अथवा सङ्घीय अस्पताल जे होला तर 50 शैय्यादेखि 150 शैय्याको अस्पताल बनाउनुपर्छ भन्दा तल प्रदेशमा तपाईँको समन्वय इकाइको कार्यालयमा चाहिँ समन्वय जिल्ला समन्वय समितिको कार्यालयमा चाहिँ त्यो छलफल हुन्थ्यो। 20% रकम तयार गर्नुहोस् भन्दा अनकान गर्दा गर्दै लम्कीचुवा तयार भएर यो अवस्थाको सिर्जना भएको थियो। तर हामी कहाँ पुग्यौँ भने हाम्रो व्यक्तिगत सोच कस्तो हुन्छ भने फलानु पार्टीले बनायो, फलानु पार्टीले बनायो, अब हामीले त्यहाँ किन लगानी गर्ने भन्दा आज सायद मलाई लाग्दछ यो द्वन्द्वको त्यो भवनहरू पूर्ण रूपमा भएको भए र त्यहाँ सञ्चालन गर्ने अवस्था भएको भए आज अघि केशवजीले भने जस्तै अस्पताललाई यसो प्रहरीले सुरक्षा दिनुपर्ने अवस्था आउने थिएन होला। हामी त्यहाँ चुक्यौँ कि भन्ने मलाई लाग्छ। अर्को कुरा आज म यहाँ आउँदा मैले यो धेरै कुरा बुझ्न पाएको थिएन। यहाँ त एकदमै मैले भने नगरपालिका पनि एकदमै बाधक भएको जस्तो पनि देखिएन, उहाँहरूको एजेन्डा पनि एकदमै राम्रो छ। यहाँ काम गर्नुभएको छ, मैले यहाँ देखिरहेको छु महेश दाईहरू जतिको मान्छेहरू जसले आफ्नो जवानी भल्का त्यो बेला बलिया स्वास्थ्य चौकीबाट सुरु गरेर अहिले लम्कीचुवा नगर अस्पतालको 15 शय्यामा काम गरिरहेको अवस्थाका साथीहरूको अवस्था के हुने त? मलाई लाग्छ, मलाई पहिला पहिला याद आउँथ्यो गाउँघरमा कमैया राख्यो भने उसले कमैयालाई छोड्ने बेला पनि उसलाई चाहिँ केही उपदानहरू दिएर दुई कट्ठा दुई चार बोरा दिएर पठाइन्थ्यो। त्यो अवस्था पनि नदेखिएको र 146मा नयाँ दरबन्दी सिर्जना खडा गरेर यो गर्दा उहाँहरूको अवस्था के भने यो पनि मानवीयताको रूपमा यो हेर्दा पनि उहाँहरूको माग जायज छ। आर्थिक भार यो पालिकालाई 3 देखि 4 करोडसम्म परिरहेको छ भन्ने छ, त्यसको सुनिश्चितता भोलि के? भोलि 146 जनाले यो अस्पताल चल्छ भन्ने ग्यारेन्टी के छ? त्यो बेला थप विशेषज्ञ डाक्टरहरू ल्याउँदा ती मान्छेहरूको त्यहाँ ल्याउनेको स्रोत कसले व्यवस्था गरिदिने? मैले केही कुरा हामी अलिक परको सोचेर त्यो व्यवस्थापन गऱ्यौँ भने र मैले देखेको मलाई आज राजनीतिक दलहरूलाई के भने कुनै पनि समस्या समाधान टेबलमा बसेर छलफल गरेर निष्कर्ष निस्किन्छ। हाम्रो आँखै अगाडि एउटा रमाइलो उदाहरण छ अथवा एकदमै ठुलो उदाहरण छ, यो देशको ठुलो उदाहरण छ। 10 वर्ष सशस्त्र द्वन्द्वलाई पनि एक टेबलमा ल्याएर हामीले निम्त्याउन पारेका थियौँ र आज देशलाई चाहिँ गणतन्त्र लिएर यो ठाउँमा पुगाएका छौँ। तर आज हामी के गर्दैछौँ भने सामान्य कुराहरूमा पनि बसेर छल छप नगर्ने अनि एउटाले अर्कालाई बहिष्कार गर्ने, एउटाले अर्कालाई बहिष्कार गर्ने, त्यो हुँदा के हुन्छ, यो सर्वस्व सबै चिज दुःख कसलाई पर्छ भन्दा यहाँका स्थानीय जनताहरूलाई, यो क्षेत्रका बासिन्दालाई यसले दिने असर पर्ने चाहिँ हुन्छ। त्यसका लागि मैले आज के भन्दैछु भने यो पहल गर्नुभएकोमा नगरपालिका र नगर प्रमुखलाई धन्यवाद दिन्छु। साथै राजनीतिक दलदेखि लिएर प्रदेशका प्रतिनिधि आएर छिट्टै यसलाई समाधान गर्नुपर्छ भन्ने लाग्छ। होइन भने मैले देखेको परेवा र गिद्ध सँगै हिँड्दा परेवाले आँगनमा सुकाइराखेको बिसुन देख्छ, गिद्धले चाहिँ सिनो देख्छ अरे क्या, उड्दा त सँगै आकाशमा सँगै उडेका छन्। त्यसकारण यो अवस्था यस्तो नहोस्, हामीले भन्नु खोजेको यो प्रादेशिक अस्पताल बन्नुपर्छ। यसका लागि दुवै पक्षहरू आफ्ना हटहरू त्यागेर जनतालाई लाभ हुने र यसको दिगोपनाका बारेमा सोचेर गयौँ भने हामी त कस्तो गर्न थाल्यौँ, मन्दिर बनाउँछौँ भन्यौँ, मन्दिर बनाउने संरचना तयार गरेनौँ, पुजारी पहिला राख्न थाल्यौँ, पुजारीको हुने मन्दिरमा भन्न थाल्यौँ। समस्या आएको मलाई त्यही लाग्छ, मन्दिरको संरचना निर्माण गरेर सम्पूर्ण पूजापाठ गरेर विधिवत गरेर पुजारी राख्नुपर्ने ठाउँमा हामी मन्दिर बनाउने मात्रै गऱ्यौँ, त्यसको शिलान्यास गरेनौँ, त्यसको स्ट्रक्चर बनाएनौँ, हामीले पुजारी राख्यौँ। यो समस्या आएको त्यस कारणले हो। यी समस्याहरूलाई चाहिँ समाधान छिट्टै।
बहिनीहरू र पत्रकार साथीहरू, यहाँहरूलाई सर्वप्रथम हार्दिक नमस्कार गर्न चाहन्छु। थुप्रै कुराहरू यहाँ आइसकेको छ, मैले धेरै कुराहरू यहाँहरूको माझमा राख्ने छैन, किन भन्दा यो लामो समयसम्म जुन विवादको शिखर चुमेको छ लम्कीचुवा नगरपालिकाको यो जुन प्रादेशिक हस्पिटल र लम्कीचुवा नगरपालिकाको बिचमा जुन द्वन्द्वको सिर्जना भएको छ, मलाई लाग्छ यो द्वन्द्व आफै भएको हो या कसैले यसलाई यो असहज वातावरण कसैले निम्त्याएका हुन्, यो सम्बन्धित सरोकारवालाहरूले थाहा पाउनुहुनेछ। तर विडम्बना के हो त भने यो ठाउँमा जुन सङ्घले दिएको अनुदान अथवा सङ्घले चाहिँ एउटा प्रादेशिक हस्पिटलका लागि जुन अनुमति दिएको छ, यसको संरक्षण र यसलाई झन् यहाँका जनताले, यहाँका वासीहरूले जुन एउटा चाहिँ जुन सेवा सुविधाको रूपमा जुन लिन खोजेका छन्, लिन चाहिँ त्यसलाई आत्मसात गर्न खोजेका छन् र साथीहरूले यसलाई एउटा चाहिँ विभिन्न राजनीतिक एउटा खेलखण्डको रूपमा अथवा यसलाई चाहिँ राष्ट्रिय इस्युकै रूपमा यसलाई चाहिँ जो प्रचारको रूपमा बाहिर ल्यायो, यो नहुनु पर्थ्यो, यो भयो। त्यो भएकोले गर्दा यो प्रदेश मुख्यमन्त्रीजी अथवा प्रदेश सरकारको कमजोरी छ या तपाईँको स्थानीय लम्कीचुवा नगरपालिकाको कमजोरी छ, यसलाई सहजीकरण गर्नु पर्थ्यो। तर सहजीकरण नगर्नको मलाई लाग्छ यहाँ थुप्रै राजनीतिक दलहरू पनि हुनुहुन्छ। यी राजनीतिक दलहरूले पनि कतै न कतै सपोर्ट र सहयोग र एउटा सुझाव, महत्त्वपूर्ण सुझाव चाहिँ सम्बन्धित सरोकारवालाहरूलाई दिनुपर्ने थियो, तर दिएनन्। राजनीतिक दलले विभिन्न यसको तमासा मात्रै हेर्ने कामहरू भयो। किन भन्दा यहाँ जुङ्गाको लडाइँ होइन, अस्तित्वको लडाइँ, यहाँ अस्तित्व र जुङ्गाको लडाइँ भन्दा पनि आम सर्वसाधारणले तपाईँको कुरा चाहिँ उपचार पाउने कि नपाउने, हस्पिटल बन्ने कि नबन्ने होइन, यसको भविष्य भोलि चाहिँ तपाईँको कुरा चाहिँ यसले अनियमितताको स्थिति हुन्छ कि भन्ने खालको जुन एउटा सिर्जना भएको छ, जो भ्रम छरिएको छ, यसलाई ढिलै भए तापनि नगर प्रमुखले आज जुन एउटा सर्वदलीय सर्वपक्षीय जुन वातावरण गर्नुभएको छ, बैठक बोलाउनु भएको छ, यो अत्यन्तै महत्त्वपूर्ण छ भन्ने जस्तो मलाई लाग्छ। त्यसो भएकोले गर्दा जुन विवादको बिचबाट यहाँका जनताले यहाँ तपाईँको यो हस्पिटलको व्यवस्थापन, कर्मचारीहरूको व्यवस्थापन होइन, स्टाफहरूको व्यवस्थापनको बारेमा टेक्निकल कुराहरू आम जनतालाई थाहा हुने कुरा भएन, यो सम्बन्धित सरोकारवालाले थाहा पाउने कुरा भयो। तर चाहिँ के भने आम जनतालाई अहिले के छ भने हस्पिटल रहने या नरहने भन्ने खालको जुन एउटा खालको जुन मेसेज जो बाहिर गएको छ, यसलाई चाहिँ हस्पिटलको जुन एउटा चाहिँ राष्ट्रिय इस्युको रूपमा जुन बाहिर आएको छ, यसलाई न्यूनीकरण गर्नका लागि सबैको साथ, सपोर्ट र सहयोग हुन जरुरी छ। अब यहाँ चाहिँ के हो त भने उता प्रदेशले चाहिँ आफ्नै तरिकाको एउटा चाहिँ बल जबरजस्ती गर्ने तरिकाले चाहिँ आइरहेको बाहिर बुझाइ त्यस्तो छ मान्छेहरूको। र चाहिँ नगरपालिकाले एउटा चाहिँ आफ्नो स्वामित्व, आफ्नो दायित्वको रूपमा चाहिँ काम गर्न नदिएको अनि प्रदेशले तपाईँको प्रत्यक्ष रूपमा हस्तक्षेप गरेको भन्ने खालका जुन विभिन्न खालका जो भ्रमित कुराहरू जो आएका छन्, यसलाई चिरेर सकारात्मक तरिकाले सबैको साथ, सपोर्ट, सहयोगबाट मलाई लाग्छ यो द्वन्द्व र एउटा चाहिँ झगडा गर्ने कुरा होइन, यसलाई मिलेर सबैको साथ सपोर्टबाट लम्कीचुवा नगरपालिकाका मेयरलाई सहयोग गर्नुपर्ने हुन्छ। र प्रदेश सरकारका पनि कहाँनिर कहाँ के कमजोरी छन् र प्रदेश सरकारलाई पनि हामीले सहयोग गरेर एउटा चाहिँ मिलन बिन्दु के छ होइन, यो द्वन्द्वलाई अन्त्य गर्नका लागि एउटा नयाँ तरिकाले अगाडि जानुपर्छ भन्ने सुझाव मैले राख्न चाहन्छु। र मैले चाहिँ आज यो मलाई लाग्छ आजको यो हाउसले आजको यो बैठकले निश्चित रूपमा नयाँ निकास यसले दिन्छ र नयाँ निकासका साथ हामी यो हाउसबाट बाहिर निस्कनेछौँ भन्ने शुभकामना दिने। हस्त धन्यवाद।
धन्यवाद। आजको यस सर्वदलीय एवं सर्वपक्षीय भेला कार्यक्रमका सभाध्यक्ष लम्कीचुवा नगर प्रमुखज्यू, अतिथि नगरका कार्यकारी प्रमुखज्यू, त्यसै गरी विभिन्न वडाका वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, नगर कार्यपालिका सदस्यज्यूहरू, विभिन्न तहबाट पाल्नुभएका सङ्घ संस्थागत व्यक्तित्वहरू, कर्मचारी, बुद्धिजीवी, समाजसेवीज्यूहरू, यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मेरो नाम भीम विष्ट, प्रादेशिक अस्पताल सञ्चालन सङ्घर्ष समिति सचिव, लम्कीचुवा 10। सर्वप्रथम त आजको यो भेलाको जुन माहौल बनाउनु भएको छ, लम्कीचुवा नगरपालिका प्रमुख एवं सिङ्गो नगर परिवारप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। यो प्रादेशिक अस्पताल जो आफ्नो आफैमा एउटा प्रादेशिक अस्पतालबाट अर्को प्रादेशिक अस्पतालको बिच हुनुपर्ने भौगोलिक दूरी एवं जनसङ्ख्याको मापदण्डमा पनि नपरेको अवस्थामा पनि तपाईहरूको विशेष पहल कदमीले लम्कीचुवा प्रादेशिक अस्पतालको स्तर उन्नति भएको हामीले महसुस गरेका छौँ। यो हामीले अध्ययन गरेका छौँ, बुझ्न पाएका छौँ। यसका निमित्त नगर प्रमुख, प्रदेश सरकारका मुख्यमन्त्री, सामाजिक विकास मन्त्री ज्यू एवं सङ्घीय सरकारका विषय सम्बन्धित मन्त्रालयका मन्त्रीज्यू लगायत सबैलाई हामी नगरवासीको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसका साथसाथै दुःखद कुरा के छ भने करिब 6 महिना यो प्रादेशिक अस्पताल 6 महिना बितिसक्दा पनि अस्पताल विधिवत रूपमा सञ्चालनमा नआउनु अथवा एमओई यसको नहुनु भनेको अत्यन्त दुःखद कुरा हो। यो एमओई गर्ने कुरामा हामीले बुझेअनुसार प्रादेशिक यो नगर प्रमुखज्यू, प्रदेश सरकारको मुख्य मन्त्रालय, सामाजिक विकास मन्त्रालय बीच समन्वय गर्ने कुरामा, तालमेल मिलाउने कुरामा कहाँ चुक्नु भएको छ? हामी लम्कीचुवा प्रादेशिक अस्पताल सञ्चालन सङ्घर्ष समितिको तर्फबाट पनि दुई दुई पटक सामाजिक विकास मन्त्रालय, मुख्यमन्त्रीजीको कार्यालयमा र यो हाम्रो नगरपालिकाको कार्यालयमा मात्र नभइकन हाम्रा छिमेकी 5वटा पालिका, लम्कीचुवा नगरपालिका, जानकी गाउँपालिका, जोशीपुर पालिका, मोहनेल गाउँपालिका लगायत 5वटा पालिकामा हामीले ज्ञापन पत्र, प्रतिबद्धता पत्र उनीहरूको लिएका छौँ र 21-21वटा वडाका वडा अध्यक्षज्यू जो हाम्रो लम्कीचुवासँग सिमाना जोडिएको छ, त्यहाँको वडा अध्यक्षज्यूको पनि हामीले हस्ताक्षर लिएका छौँ र ज्ञापन पत्रमा पनि उहाँले हस्ताक्षर गर्नुभएको छ। हामीलाई एकदमै चिन्ताको विषय भएको छ। यति गर्दा पनि तपाईँहरू बिचको यो आपसी द्वन्द्वका कारणले आज जनताहरूले स्वास्थ्य सेवा लिनुपर्ने अस्पतालमा द्वन्द्व सिर्जना गर्न, आन्दोलन गर्न, विद्रोह गर्न आउनुपर्ने, हामीले पनि तालाबन्दीको अभियान ल्याएका थियौँ सङ्घर्ष समितिबाट, तर हामीले के सहमति गर्यौँ भने स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा गएर हामीले सेवा माग्न छोडेर तालाबन्दी गर्ने अत्यन्त अमानवीय व्यवहार हो, यो गर्न हुँदैन भनेर हामीले सबै ढङ्गबाट धेरै मागहरू, धेरै कार्यक्रमहरू अगाडि बढाएका थियौँ। त्यदनुसार हामीले, मैले अघि भने त्यस्तो खालको डेलिक्सन लगायत थुप्रै कार्यक्रम गरेका थियौँ। र अब हस्तान्तरण गर्ने यहाँ उही गर्ने कुरामा प्रदेश सरकार पनि चुकेको छ। यो स्थानीय सरकार लम्कीचुवा नगरपालिकाको मातहतमा रहेको 1500को अस्पताल लम्कीचुवा नगरपालिकाले नै स्तर उन्नति गराए पाऊँ भन्ने मागका आधारमा टेकेर प्रदेश सरकारले यसैलाई सङ्घीय सरकार मार्फत प्रादेशिक अस्पतालको अनुमति पाइसकेपछि यो अस्पताल व्यवस्थापन समिति निर्माण गर्ने कुरामा होस् या अस्पताललाई सञ्चालन गर्ने कुरामा होस्, यो प्रशासनको कुरामा होस्, आर्थिक कुरामा होस्, यो अस्पतालभित्रका कर्मचारीको व्यवस्थापन गर्ने कुरामा होस्, यी यावत कुराहरूमा प्रदेश सरकारले स्थानीय सरकारले सञ्चालन गर्दै आएको अस्पतालको बारेमा उहाँहरूलाई बुझेर बरबुझाइ लिनु पर्थ्यो, यामै गर्नु पर्थ्यो, हस्तान्तरण गराइनु पर्थ्यो। यो कुरामा प्रदेश सरकार चुकेको छ। हामीले डेलिक्सनमा जाँदा पनि यो कुरा बोलेका छौँ, मेयर साहबलाई पनि यो कुरा बोलेका छौँ। कृपया कहीँ कतै तपाईँलाई समन्वय गर्ने भूमिका प्रदेश सरकारले गरेछ भने, त्यो खालको आह्वान गरेछ भने तपाईँ नचुक्नुहोला, समन्वय गर्नुहोला। यो हामी जनताको स्वास्थ्यको सवालको कुरा छ, यो कसैको अस्तित्वको कुरा भन्दा पनि यो तपाईँ हाम्रो स्वास्थ्य क्षेत्रको कुरा हो र तपाईँहरूले आफ्नो इतिहास बनाउने एउटा अवसर पनि हामीले उहाँहरूलाई पटक पटक भनेका छौँ। र थप कुरामा लम्कीचुवा 10 मा निर्माणाधीन अस्पताल जो 4 बिघा 15 कट्ठा जमिन राष्ट्रिय नवजागृत माध्यमिक विद्यालय हिरापुर चुवा, जो यस क्षेत्रको सबैभन्दा पुरानो माध्यमिक विद्यालय हो, त्यो विद्यालयले आफ्नो जमिन वार्षिक लाखौँ रुपियाँ भाडा वा तपाईँको बाली मार्फत पाउने त्यो सबै कुरा नपाइकन त्यहाँ तपाईँको करिब 8-9 वटा भवन, स्वास्थ्य सेवा दिने मूल भवन, त्यसै गरी स्टोर छ, तपाईँको आवासीय भवनहरू छन्, करोडौँको संरचना निर्माणाधीन छ, केही संरचना निर्माण सम्पन्न भएको अवस्था छ र त्यो राज्यको करोडौँको सम्पत्ति र अब हामीले प्रादेशिक अस्पतालको अवधारणामा बनाएको त्यो संरचना कुन कुरामा प्रयोग गर्ने, कुन कुरामा त्यसलाई चाहिँ हामीले प्रयोगमा ल्याउने भन्ने कुरा यो मूलभूत कुरा छ। हामी यो भन्दैनौँ लम्कीचुवा भल्कामा प्रादेशिक अस्पताल चल्नु हुँदैन, यहाँ केही केही सेवाहरू यहाँ दिनु हुँदैन, सबै कुरा लम्कीमा लिएर स्थापित गर्नुपर्छ भन्ने कुरा हाम्रो मान्यता कदापि होइन। किनभने हामी अहिले काठमाडौँमा गइरहेको छौँ यही सेवा लिन, प्रादेशिक अस्पतालले दिने सेवा लिन हामी नेपालगञ्ज गएका छौँ, काठमाडौँ लखनऊ गएका छौँ भने 5-7 किलोमिटरको दूरीमा हामीले यो सेवा लिने कुरामा हामीले कुनै पनि दिक्कत छैन, आपत्ति छैन। मात्र कुरा कहाँ हो भने त्यहाँ भएको सरकारी सम्पत्तिको प्रादेशिक अस्पतालले सहयोग गर्नु, सदुपयोग गर्ने कि नगर्ने, यो अवसर हामीले लिने कि नलिने भन्ने कुरा मूलभूत कुरा हो। यो कुरामा पनि तपाईँहरूको गम्भीर ध्यान जाओस् भन्न चाहन्छौँ। र अन्तिममा हामी सोलुसनमा हामी के भन्न चाहन्छौँ भने लम्कीचुवामा।
पनि धेरै धेरै धन्यवाद। सामाजिक सञ्जालमा विकासको नारा र विकासको ठुलो कुरा गरेर मात्रै केही हुनेवाला छैन। आज सम्बन्धित ठाउँमा आएर आफ्नो आवाज राख्नु सक्नु पर्थ्यो, उहाँहरू उपस्थित हुनु भएन। र विशेष गरी यो प्रादेशिक अस्पतालको बारेमा हामीले देशमा मात्र होइन, हाम्रो विदेशसम्मका हाम्रो दाजुभाइ दिदीबहिनीहरू पनि मिडिया मार्फत यो हामीले विभिन्न ठाउँमा चाहिँ यसको सम्बन्धी कन्ट्रोभर्सी भएको छ र एउटा लज्जास्पद विषय पनि हो। र एउटा मुख्यमन्त्री जस्तो र हाम्रो यो मेयर जस्तो एउटै पार्टीको एउटै समन्वयन गरेर अगाडि बढ्न सक्ने जुन विषय यो नगरपालिकासम्म भित्रै सीमित हुनुपर्ने विषय आज देश विदेशमा पुगेको छ। यो एकदमै दर्दनाक स्थिति पनि हो। यसै गरी हाम्रो लम्कीचुवा 10 वडा नम्बरमा पनि एउटा प्रादेशिक अस्पतालको नाममा चाहिँ आजभन्दा लगभग 4-5 वर्ष अगाडि ठुलो बिल्डिङ खडा गरिएको छ र कोही 10 नम्बर वडामा बन्छ भन्छन्, कोही यो लम्कीमा बन्छ भन्छन् भल्कामा, र आखिर बन्ने चाहिँ कहाँ त? यदि यहाँ नै बनाउनु थियो भने लम्कीचुवाको त्यत्रो ठुलो खण्डर महल चाहिँ के का लागि? त्यहाँ यत्रो ठुलो 6-7 बिघाको त्यो जग्गा र अहिले चाहिँ त्यो लागु पदार्थ दुर्व्यसनको एउटा अड्डा बनेको छ र जुन आजभोलिका धेरै युवायुवाहरूको भेट्ने अड्डा बनेको छ। के त्यसैको लागि हो त यो? यसै विकास हुन्छ त? विकास भन्ने कुरा चाहिँ यो पार्टीगत नभएर एउटा नगरपालिकाले पनि हाम्रो सरकारको सम्पत्ति हो, हामी कर तिरेर एउटा हाम्रा सर्वसाधारणहरूको चाहिँ पैसाबाट बनेको हो भनेर त्यो बुझिदिनु भए चाहिँ राम्रो हुनेवाला थियो। जस्तो काङ्ग्रेसको सरकार आयो एक ठाउँमा चाहिँ प्रादेशिक अस्पताल ल हुन्छ भनेर आश्वासन दिन्छ, हाम्रो चाहिँ एमालेको सरकार आउँछ एक ठाउँमा प्रादेशिक अस्पताल बन्छ अनि अर्को आउँछ। यसै गर्दा हामी चाहिँ कतिसम्म चाहिँ दुःख पाउने, यो कुरा चाहिँ एकदम नलायक रहेको छ। र यो कुरा तपाईँले योभन्दा अगाडि नै समन्वयन गरेर चाहिँ यसको चाहिँ सटआउट गर्नुपर्ने थियो, तर यो ढिला भइसकेको छ। तर पनि चाँडोभन्दा चाँडो, खैर केही छैन, हाम्रो लम्कीचुवा नगरपालिका वडा नम्बर 10 मा एउटा राम्रो यो सम्पूर्ण वडाभित्रै जहाँ बनेको एउटा राम्रो प्रादेशिक अस्पताल बनोस् र हाम्रा जनताहरूले पनि टाढा टाढा जस्तो धनगढी, नेपालगञ्ज, टिकापुर यस ठाउँमा नभएर हाम्रो स्थानीयभित्र रातारात इमर्जेन्सी ठाउँमा पनि हामीले चाहिँ उपचार गर्न पाउन् भन्दै आफ्ना दुई चार शब्द टुङ्गाउँछु। हवस्, धन्यवाद। मेरो नाम चाहिँ निशान देउबा, घर लम्कीचुवा नगरपालिका वडा नम्बर 10।
राष्ट्र लेभलमा, अन्तर्राष्ट्रिय लेभलमा विभिन्न किसिमका चर्चा र परिचर्चा लिँदै गर्दा आज लम्कीचुवावासी प्रादेशिक अस्पतालको सेवा सुविधा लिन लालायित, अर्कातिर प्रादेशिक अस्पताल बन्नका लागि विभिन्न किसिमका अवरोध, यी गत्यावरोधहरू कहिलेसम्म चाहिँ समाधान हुन्छ र यसलाई समाधान गर्न दुईटै पक्षहरूलाई विन-विनको सिचुएसनमा लिएर यो छिटोभन्दा छिटो प्रादेशिक अस्पतालका सम्पूर्ण गतिविधिहरू, त्यसभित्रका कर्मचारीको व्यवस्थापनका कुराहरू, यी सम्पूर्ण अवरोधहरू कहिलेसम्म समाधान हुन्छन्, म यो प्रश्न गर्न चाहन्छु। धन्यवाद।
प्रादेशिक अस्पताल भन्ने कुरा यो धेरै चर्चामा आयो, तर प्रादेशिक प्रादेशिकमै रह्यो कि बन्ने हो एउटा कुरा। अर्को कुरा, तपाईँहरूको दुईजनाको जुङ्गाको लडाइँले गर्दाखेरि यहाँको जनताहरूले स्वास्थ्यमा पाउनुपर्ने प्रत्यक्ष सेवाहरू सबै अवरुद्ध छन् र यसो हेर्दाखेरि अस्पतालमा आउँदा प्रहरी मात्र देख्छौँ। मलाई त लाग्न थाल्यो यो अस्पताल हो कि जेल हो। अनि कर्मचारीहरूको अवस्था साह्रै दयनीय छ। सुन्नमा आउँछ 5 महिनाबाट तलब भएको छैन भन्ने कुरा छ। अनि आर्थिकको पाटो पनि प्रदेशले चाहिँ जिम्मेवारी लिँदैन भन्ने कुरा आउँछ, कर्मचारीको पनि जिम्मेवारी लिँदैन भन्ने आउँछ। अनि यो तपाईँहरूले कुन आधारमा कसरी पत्र पठाएर कसरी सम्झौता गरेर कसरी तपाईँको कार्य समिति बन्यो? एउटा कुरा कि नेपाली काङ्ग्रेसको मात्र यो अस्पताल हो भनेपछि नगर अस्पताल र प्रादेशिक छोडिदिउँ, नेपाली काङ्ग्रेसको पार्टीको झन्डा र नेपाली काङ्ग्रेस अस्पताल बनाइदिउँ, त्यहाँ तल कमल शाह र सुशीला साईजीको फोटो राखिदिउँ। होइन भने तपाईँहरू मिलेर गएर चाँडोभन्दा चाँडो अस्पताल बन्नु पर्यो। तपाईँहरू बाहिर हामीसँग लडे जस्तो गर्ने, भित्रभित्र मिल्ने कुरा त कतै छ कि छैन? के हो यो खास कुरा? त्यसकारण चाहिँ म के भन्न चाहन्छु भने हिजो अस्ति यहाँ दलीय रूपमा हामी फलानु पार्टीको हामीलाई अस्पताल चाहियो भनेर ढुङ्गा हान्ने मान्छेहरू खै, अनि चाहिँ तपाईँको सर्वदलीय मिटिङ बोलाउँदाखेरि तपाईँहरू खै यहाँ सर्वदलीय मिटिङ भन्ने अनि बहिष्कार गर्ने, सामाजिक फेसबुकमा सञ्जालमा हाल्ने, तपाईँका दुई चारजना तपाईँको चाहिँ आफ्ना सदस्यहरू पठाउने, यो के हो? यो तपाईँहरूलाई अस्पताल चाहिएको हो कि होइन? एउटा कुरा। अर्को कुरा, यो अस्पताल कहिलेसम्म प्रादेशिक बन्छ, यो कति दिनमा तपाईँहरूको सहमति हुन्छ र यहाँको कर्मचारीको यथाशीघ्र व्यवस्थापन कहिले हुन्छ र यो व्यवस्थापन समितिलाई तपाईँहरू मान्नुहुन्न भने कुन व्यवस्थापन समिति कसरी बनाउनुहुन्छ, त्यसमा हाम्रो पनि चासो हुनेछ। हामी पनि यही नगरपालिकाका वासी हौँ, हामीलाई पनि अस्पतालप्रति माया छ। यो अस्पतालमा उपचार गर्ने हामी नै हौँला जस्तो लाग्छ। तपाईँहरू ठुला बडा मान्छेहरू त्यहाँ के गर्नुहुन्थ्यो, बाहिरै गर्नुहोला। त्यसकारण चाहिँ चाँडोभन्दा चाँडो अस्पताल सञ्चालन होस्, प्रादेशिक अस्पताल बनोस्, तपाईँहरूको सहमति होस् भन्न चाहन्छु। होइन भने भोलि तपाईँहरू मुख्यमन्त्री लगायत तपाईँको चाहिँ के भन्छ सामाजिक विकास मन्त्रालय सबै ठाउँमा चाहिँ यहाँको जनताहरूले धरना नपरोस् भन्न चाहन्छु। किनभने हिजो नगरपालिकाको गेटमा मात्र आगो बलेको छ, अस्पताल यदि फिर्ता हुने अवस्था भयो भने तपाईँहरूको गेटमा आगो बल्छ, घरमा आगो बल्छ, यति विचार गर्नुहोला र यो चाँडोभन्दा चाँडो सञ्चालन होस्, यति भन्न चाहन्छु। हस्, धन्यवाद।
अस्पताल सम्बन्धी विवादको विषयमा लिएर आज नगरपालिकाको मेयरज्यूले जुन एउटा यो विवादलाई समाधान लिनुको लागि जुन यो सर्वदलीय सर्वपक्षीय जुन आयोजना गर्नुभएको छ, यो म राष्ट्रिय जनमोर्चा तर्फबाट उहाँलाई धन्यवाद दिन चाहन्छु। र यो लोक हँसाउने कुरो भएको छ, किन भन्दा स्वास्थ्य जस्तो एउटा जनताको अति आवश्यक चिजलाई लिएर फेरि एउटै पार्टीभित्रको उहाँ हुनुहुन्छ, उहाँहरू नेपाली काङ्ग्रेसको मेयर साहब र नेपाली काङ्ग्रेसको नै मुख्यमन्त्री, र त्यो भएर यो हामी यहाँको जनताको दुर्भाग्यको विषय हो कि भन्न चाहन्छु म। किन भन्दा एउटै पार्टीभित्र यस्तो चाहिँ विवाद नहुनु पर्थ्यो र हुनसक्छ जुन यहाँ एजेन्डा सुन्दाखेरि राम्रै कुरा लाग्यो र उहाँका मुख्यमन्त्रीज्यूका जुन एजेन्डा सुन्दाखेरि पनि राम्रै लाग्छ र यो हलो अड्काएर गोरु चुटेर हलो अड्काउने कुरो भएको मैले महसुस पाएको छु। किनभने यहाँको जनताहरूलाई जुन पीडा भएको छ, जुनै आन्दोलन भएको छ र यो आन्दोलनले गर्दा देशका जुन सामरिक संस्थाहरू जलेर अहिले जुन सरकार बन्यो र यो पनि भोलि त्यस्तो एउटा खरानी हाम्रो नगरपालिका नबनोस् भन्न म एउटा अनुरोध गर्न चाहन्छु। र त्यही भएर यसलाई छिटो जसरी हुन्छ जुन नगरपालिकाले लम्कीचुवा नगरपालिकाले एउटा समन्वयको खाका अगाडि ल्याएको छ, म धन्यवाद दिन चाहन्छु। र यसलाई यो 5-7 दिनभित्र प्रदेश सरकारलाई चाहिँ चिठी काटेर र तुरुन्त यो कुराको निकास लिनुपर्छ। र जुन समितिका कुराहरू छन्, जुन यहाँका कर्मचारीका कुराहरू छन् र आर्थिकका कुराहरू छन्, त्यो राम्रो कुरा उहाँहरूले लिनुभएको छ, त्यो हुन पनि हो। किनभने नगरपालिकाको लगानीबाट कर्मचारीहरूलाई जुन व्यवस्थापन गर्नुभएको छ र प्रदेश सरकारले स्वामित्व लिँदाखेरि त्यो आएर आज यो छलफलमा आउनु पर्थ्यो। जस्तै एमाले पार्टीका साथीहरू पनि आउनु पर्थ्यो, यो छलफलको विषयमा महत्त्वपूर्ण कुरामा चाहिँ उहाँहरूले बहिष्कार गर्नुभयो र नेपाली काङ्ग्रेसको पनि त्यस्तै त्यस्तै अलि देखियो। त्यो भएर ठुला दलहरू अब हुन त अहिले सबै हामी बराबर छौँ, ठुलो भन्ने कोही पनि छैन। त्यो भएर र यसलाई र अर्को कुरा म के भन्न चाहन्छु भन्दा लम्कीचुवामा जुन यहाँका जनताहरूले यो भल्कामा हुनुपर्छ भन्ने र चुवाका जनताहरूले चुवामा हुनुपर्छ भनेर आन्दोलन गर्ने, अगर त्यस्तै गर्ने हो भने यो चुवा लम्की अलग राज्य बनाउनु पर्यो कि चुवा अलग राज्य बनाउनु पर्ने स्थिति भयो। त्यो भएर त्यत्रो त्यहाँ जग्गा छ, त्यत्रो त्यो भवनहरू बनेका छन् र त्यताको यहाँको हामी एउटै क्षेत्रका हामी बासिन्दा हौँ र त्यहाँ चुवामा र यहाँ लम्की यो भल्कामा बने पनि हामीलाई कुनै फरक छैन। तर त्यो त्यत्रो त्यो लगानी त्यहाँ खेर गइरहेछ, त्यहाँ अहिले लागु औषधको अड्डा बनेको छ। त्यो भएर यो चिजलाई हामी यो लम्कीमा बस्ने समाजसेवी, बुद्धिजीवी र यहाँको बासिन्दा र चुवाको बासिन्दाले हामी यो क्षेत्रलाई कसरी यो सुदूरपश्चिमकै एउटा जुन अगाडि गेटमा उभिएको यो नगरपालिकालाई यो लोक हाँस्ने एउटा जगत हाँसाइको जुन अहिले खेल भएको छ यो नगरिदिनु हुन सबै राजनीतिक दल, सबै समाजसेवी, सबै बुद्धिजीवीले यसलाई निकास दिनको लागि जुन यो समिति पनि सर्वदलीय र सर्वपक्षीय हुनुपर्छ। एउटा काङ्ग्रेसको मात्रै अस्पताल होइन नि, एमालेको मात्रै अस्पताल होइन नि, सर्वपक्षीय समिति हुनुपर्छ, सर्वदलीय समिति हुनुपर्छ। र यो आर्थिकका कुराहरू छन्, व्यवस्थापनका, कर्मचारी व्यवस्थापनका कुराहरू छन्, त्यो चाहिँ हुनुपर्छ भन्ने कुरा म राख्दै आफ्नो भनाइ अन्त्य गरेँ। हस् त, धन्यवाद।